म विकास लम्साल, म यस एडभान्स एकाडेमीको कक्षा 10मा अध्ययनरत छात्र। म आज हजुरहरूमाझ मैले आफूले रचना गरेको मुगलान जानेको पीडा गद्य शैलीमा रचना गरेको मुगलान जानेको पीडाको कविता वाचन गर्न गइरहेको छु। मुगलान जानेको पीडा। मुगलान जाने बाटो कठिन छ, मुगलान जाने बाटो कठिन छ, त्यो थाहा छ मलाई, तर साहुको ऋण तिर्न अझै बाँकी छ। नरोक आमा, नरोक मलाई, छिटै फर्किआउनेछु, छिटै फर्किआउनेछु, खराको हाम्रो त्यो घरको चुइनो छानो फेर्न। नरोक आमा, नरोक मलाई। सक्दिनँ त्यो साहुको धम्की सहेर बस्न, सक्दिनँ त्यो साहुको धम्की सहेर बस्न, छैन सामर्थ्य तिम्रो त्यो फुटेको गोडा हेर्न। आमा, अब त्यो फाटेको फरिया छिटै फेर्नु छ, भाइ अनि बहिनीलाई धेरै पढाउनु छ। डबलको खड्को लागेको त्यो घरमा डलरै डलर भित्र्याउनु छ। खुसी भित्रन्छ दैलोमा लक्ष्मीसँगै, रत्यौली बज्नेछ त्यो आँगनमा अब छिटै। त्यसैले आमा, म मुगलान जानै पर्छ। सापटी समेत नपत्याउने छिमेकीलाई सापट दिन सक्ने बन्नु छ। पैसामा नाता सम्बन्ध गाँस्नेहरूलाई पैसाको झट्टारो हान्न मन छ। छिपारोले झैँ रङ फेर्नेहरूलाई रङ्गले रङ्ग्याउन मन छ। गरिब भनेर साथ छाड्नेलाई किन छोडेछु भन्ने पछुतो गराउन मन छ। त्यसैले आमा, म मुगलान जानै पर्छ। चाहना हुन्छ हरेक आमाको, चाहना हुन्छ हरेक आमाको, आफ्नो सन्तानले त्यो भूमिमा टेक्न नपरोस्, टेक्नै परे श्रद्धाञ्जली लेख्न नपरोस्। धनको आशामा मुगलान पसेको छोरालाई काठको बाकसमा फर्किएको देख्न नपरोस्, काठको बाकसमा फर्किएको देख्न नपरोस्। धन्यवाद।